उनीहरूले चाहिँ हामीलाई सेलेक्ट गर्नुपर्छ क्या रुम पाउनलाई। हुन्छ नि, फ्ल्याट नै लिन्छु भन्ने टाइपको चाहिँ सोच छ भने चाहिँ अब यता आयो, रुम सुम पायो, बस्यो होइन। खानासाना पकाउनुलाई अब भाँडाकुँडा कहाँबाट लिने त?
कतैतिर लाइक बाटोमा हिँड्दाखेरि सेलमा लागेको देख्नु भएको छ भने त्यतातिर एकछिन छिरेर केही किन्नु भयो भने चाहिँ त्यतातिर नि अलिक सस्तो सस्तोमै पाइन्छ होइन।
So all right, and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि चिसो चिसो मौसममा पानी परिरहेको छ आज यता अस्ट्रेलियातिर। अनि म निस्किन्छु है। अनि बिहानको लगभग 7 बजिरहेछ अहिले चाहिँ। एन्ड अब यो भिडियोमा चाहिँ म हाम्रो अस्ट्रेलियामा आउँदाखेरि चाहिँ अब आफ्नो साथीभाइहरू कोही छैन, रिलेटिभ्स कोही छैन, अब जस्तै उहाँहरूलाई चाहिँ लाइक रेन्टहरू कसरी लिने, मतलब रुमहरू कसरी लिने, अनि त्यसपछि भाँडाकुँडाहरू, युटेन्सिल्सहरू कसरी किन्ने, लुगाहरू कसरी किन्ने भन्ने कुरालाई लिएर यो भिडियो म बनाउँदैछु है। सो अल राइट, सो हजुर चाहिँ नेपालबाट आउनुभयो यता लाइक, तर यता हजुरको कोही पनि छैन होइन। सो फर्स्ट थिङमा हजुरले हेर्ने भनेको चाहिँ नेपाली कम्युनिटी पेजहरू हुन्छ क्या फेसबुकतिर होइन। अनि त्यसपछि लाइक हाम्रो नेपालीलाई काम भन्ने पेज पनि भयो। सो त्यस्तो त्यस्तो नेपाली कम्युनिटी पेजहरूतिर, फेसबुक मार्केट प्लेसहरूतिर रुमहरू रेन्टमा राखिराखेको हुन्छ। अनि त्यहाँबाट लिन सकियो होइन। अनि यदि अब हजुरलाई मन छ भने Confession of Nepalese Students in Australia भन्ने पनि छ। त्यसमा पोस्ट गऱ्यो भने पनि धेरैवटा रेस्पोन्स आउँछ होइन। अनि त्यो भयो एउटा चाहिँ होइन, नेप्लिज कम्युनिटी पेजहरू फेसबुकतिर। अनि अर्को भनेको चाहिँ हाम्रो as I previously mention in my video चाहिँ कामकोठा भन्ने एउटा एप्लिकेसन छ, जुनमा चाहिँ जबहरू पनि पोस्ट गरिरहेको हुन्छ, यस्तै रुम रेन्ट रुमहरूको बारेमा पनि पोस्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ प्रायः नेपालीहरूले नै पोस्ट गरिरहेको हुन्छ होइन। रुमहरू एभाइलेबल छ, यति यति पैसा पर्छ, इन्सपेक्सनको लागि आउँदा हुन्छ भनेर होइन। सो कामकोठा भन्ने एप्लिकेसनबाट हेरेर पनि हजुरले एनएसडब्लु भयो एनएसडब्लु, भिआइसी भयो भिआइसी होइन, कता कता चाहिँ आउनु भएको छ अस्ट्रेलियामा, त्यतातिरको हेर्न सक्नुभयो। अनि सो अब कता चाहिँ बस्ने, कता चाहिँ खोज्ने रुमहरू भन्ने हुन्छ नि त होइन। सो त्यसको लागि चाहिँ के भन्छु भन्दाखेरि आफ्नो कलेजहरू जता नजिकै छ त्यता बस्दा राम्रो हुन्छ। जताको ट्रेन चाहिँ फास्टेस्ट हुन्छ नि, फास्टेस्ट रुटहरू हुन्छ, सो त्यता चाहिँ बस्दा राम्रो हुन्छ। अनि मोस्ट अफ the Nepalese कम्युनिटीहरू बस्ने ठाउँ भनेको चाहिँ हाम्रो अर्बन, हर्स्टफिल्ड, स्ट्राटफिल्ड होइन, अनि त्यसपछि क्याम्पसे, रकडेल, कोग्रा। सो यिनीहरू ठाउँमा चाहिँ like most of the Nepalese कम्युनिटीहरू, नेप्लिजहरू बसेको छन्। अनि सो यिनीहरू ठाउँको रुमहरू हेर्दा पनि हेर्दा हुन्छ होइन। अनि अब अलिकति प्रोफेसनल, हाई क्वालिटी, राम्रो खालको म एउटा लाइक अब हुन्छ नि फ्ल्याट नै लिन्छु भन्ने टाइपको चाहिँ सोच छ भने चाहिँ अभियसली त्यस्तो नहोला, तर त्यस्तो सोच छ भने पनि हामीले कसरी लिन सकिन्छ भन्दाखेरि domain.com.au भन्ने एउटा रियल इस्टेटको वेबसाइट नै छ होइन। त्यहाँबाट चाहिँ हामीले लाइक पुरै फ्ल्याट नै लिन मिल्छ। अनि इन्सपेक्सनको लागि गएर हेरेर हुन्छ नि आफू सेलेक्ट हुनुपर्छ फ्ल्याट लिनलाई पनि। अनि अर्को वेबसाइट भनेको चाहिँ realestate.com.au भन्ने छ। सो यो चाहिँ रियल इस्टेटले प्रोभाइड गरिरहेको रुमहरू हो। अनि यसमा चाहिँ लाइक उनीहरूले हामीलाई लगाइदिन्छ क्या रुम। खास गरी हामीले यो रुममा गर्छु भनेर सेलेक्ट गरिसकेपछि उनीहरूले चाहिँ हामीलाई सेलेक्ट गर्नुपर्छ क्या रुम पाउनलाई। अनि यसमा चाहिँ कम्पिटिसन जस्तै नै हुन्छ होइन, तर पाउन चाहिँ पाउँछ, नपाउने चाहिँ होइन। अलिक महँगो महँगो हुन्छ, राम्रो पनि हुन्छ। सो त्यही नै हो रुमको बारेमा चाहिँ। अब यता आयो, रुम सुम पायो, बस्यो होइन। खानासाना पकाउनुलाई अब भाँडाकुँडा कहाँबाट लिने त?
भने चाहिँ यस्तो भाँडाकुँडा किन्नलाई चाहिँ हाम्रो वुलवर्थतिर पाउँछ है। जस्तो पनि भाँडाहरू पाउँछ त्यहाँनिर चाहिँ वुलवर्थमा चाहिँ, बिग डब्लुमा चाहिँ होइन। सो भाँडाकुँडा बाहिरतिर किन्यो भने चाहिँ महँगो पर्छ, वुलवर्थतिर गएर किन्नुभयो भने चाहिँ सस्तै पर्छ, ठिकै पर्छ भनौँ न। नेपालतिरकै रेन्ज हुन्छ यता भाँडाकुँडाको प्राइसहरू चाहिँ। अनि लुगासुगा चाहिँ कहाँ किन्ने भनेर भन्नुभयो भने चाहिँ सकेसम्म चाहिँ लुगाहरू चाहिँ नेपालबाटै ल्याउन ट्राई गर्नु। अनि यदि ल्याउनु भएको छैन भने चाहिँ अब लिटरली मैले पनि यहाँ आएर एउटा लुगा किनेको छैन अहिलेसम्म, भाँडा पनि किनेको छैन होइन। तर
किन्न नै चाहनुहुन्छ भने चाहिँ हाम्रो लाइक बिग डब्लुतिर, वेस्टफिल्डतिर होइन, केमार्टतिर पाउँछ। अनि त्यसपछि यता टाउनतिर हुनुहुन्छ भने चाहिँ चाइना टाउनतिर पनि अलिक सस्तो सस्तो पाइन्छ होइन। अनि कतैतिर लाइक बाटोमा हिँड्दाखेरि सेलमा लागेको देख्नु भएको छ भने त्यतातिर एकछिन छिरेर केही किन्नु भयो भने चाहिँ त्यतातिर नि अलिक सस्तो सस्तोमै पाइन्छ होइन। सो लुगा किन्नलाई यो भयो। अनि यदि अब होइन कतै जान भ्याउनुहुन्न, यताउता छ भने चाहिँ अनलाइनबाट पनि किन्न सकिन्छ। लाइक यो मोस्टली चाहिँ यहाँ अहिले चाहिँ ट्रेन्डिङ चाहिँ सेन भन्ने छ, SHEIN है। यो एप्लिकेसनको म लिङ्क डिस्क्रिप्सनमा नि हालिदिन्छु। सो त्यसबाट पनि किन्न सकिन्छ। सो भाँडाकुँडा, लुगा अनि यिनीहरू चाहिँ हामीले यो ठाउँहरूबाट किन्न सकिन्छ होइन। सो लास्टमा मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो भिडियोको लागि चाहिँ एलएफसी नाम, एलएफसी समथिङ नाम गरेको युट्युब च्यानलबाट रिक्वेस्ट गर्नुभएको थियो है। So thank you so much for requesting for this video and I made it. अनि यस्तै केही क्वेसनहरू छ भने अझै भिडियोको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ है। सो त्यही नै हो। यदि अब भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छ अझै नबुझेको छ भने कमेन्ट गर्नु होला, and don't forget to subscribe to my channel and see you in the next video. Keep loving, keep supporting Miss Vlog, please.